दिदी एकछिन रोक्नु त। ल नमस्ते।
नमस्ते।
अहिले कुन महिना हो?
साउन।
साउन महिनामा तपाईँलाई मैले यहाँ चाहिँ उपहारहरू ल्याएको छु। तपाईँलाई म हेर्नुहोस् त। ल, यति उपहारहरू छ होइन, यसमा चाहिँ लेभन्टो लिपस्टिक, तपाईँको चुराहरू, मेहेन्दी, पोतेहरू छ, टिकाहरू छ। म तपाईँलाई क्वेसन सोध्न सक्छु?
हुन्छ।
अलिकति यहाँ निस्किनु मिल्छ? ल, उहाँले क्वेसनको सही सही एन्सर मिलाउनु भयो भने चाहिँ उहाँलाई उपहार दिन्छु। ल, हजुरको नाम के हो?
हस्। मेरो भावना बोलखे।
घर कहाँनिर?
पिप्ले 5।
ए पिप्ले 5।
हजुर।
हजुरले मयुरी चलाउनु थाले चाहिँ कति भयो?
6-7 वर्ष भयो।
6-7 वर्ष भइसक्यो। ए कमाइ कतिको हुँदो रहेछ?
ठिकै हुन्छ, घर परिवार चल्छ।
घर परिवार पाल्नुहुन्छ। बच्चा बच्ची कतिजना छन् हजुरको?
दुईवटा, बाबु र नानी।
को को हुनुहुन्छ? ए कति कति पढ्नुहुन्छ उहाँहरू?
बाबु 10मा पढ्छ अनि नानी 6मा।
6मा पढ्नुहुन्छ। ए ल, गिफ्टको लागि म तपाईँलाई क्वेसन सोध्छु ल।
हस्।
तिन चारवटा सोध्छु, तिन चारवटा मिलाउँ ल, म सहिलो सहिलो सोध्छु। तिजको बेलामा कुन भगवान्को व्रत बसिन्छ?
शिव भगवानको।
शिव भगवान्को। ए अनि ल ठिक छ, एउटा एन्सर मिल्यो। अनि तिजको बेलामा होइन पानी नखाइकन व्रत बसिन्छ नि, त्यसलाई चाहिँ कुन व्रत भनिन्छ?
हजुर। हजुर। त्यो श्रीमानको लागि।
श्रीमनको लागि त्यो व्रतको नाम हुन्छ नि एउटा,
त्यो तिज, हरितालिका तिजको व्रत हो।
हरितालिका तिज। अनि पानी नखाइकन बसिने व्रतलाई चाहिँ के भनिन्छ?
हरितालिका तिजको व्रत।
हरितालिका तिज। अनि अर्को एउटा भाषा नि भनिन्छ नि, जस्तो कि अरू कुन कुन हुन्छ भन्न खोजेको, पानी नखाइकन बस्नुलाई के भनिन्छ?
त्यो चाहिँ श्रीमानको लागि अनि लामो आयु होस् भनेर बस्नको लागि भनेर भन्छ।
ठिक छ, मैले भन्न खोजेको निर्जला।
निर्जला व्रत हो, पानी नखाइकन बस्नेलाई निर्जला व्रत पनि भन्छ।
निर्जला निर्जला भनिन्छ होइन। ल ठिक छ। अनि तपाईँलाई थाहा छ पार्वतीले शिवजीको किन व्रत बस्नुभयो?
निर्जला शिव, हामी लेडिजहरूले चाहिँ शिव जस्तै भगवान्, शिव जस्तै मन भएको चाहिँ श्रीमान परुन् भनेर बस्ने, बिहे नगरे नारीहरूले बस्नेलाई चाहिँ त्यो व्रत भनिन्छ। अब हामीले पाइसकेलाई चाहिँ त्यही पार्वतीले पनि शिव राम्रो परुन् भनेरै मागेका हुन्।
ए अनि तपाईँले व्रत बस्ने बेलामा कस्तो कस्तो भयो भनेदेखि चाहिँ शिवजी जस्तै भइन्छ त? मानव तपाईँले नारीहरूले व्रत बस्नुहुन्छ नि, मेन कुराहरू चाहिँ अब केटा मान्छेको आनी बानी भन्नुहुन्छ तपाईँहरू होइन, अनि कुन कुन कुराहरू चाहिँ राम्रो भयो भनेदेखि चाहिँ व्रत सफल भएको हुन्छ त?
अब उहाँहरूले चाहिँ हामीले भनेको कुराहरू मान्ने, अनि अब जे पाए त्यही नखाने, अनि अब जे होस् हाम्रो मनको इच्छाहरू पुरा गर्ने, घर परिवार राम्रोसँगले हेर्नेलाई चाहिँ अनि आफूले चाहेको जस्तै पाइयो भन्ने हुन्छ।
हजुरको श्रीमानले के गर्नुहुन्छ?
सप्ताहमा गाउनुहुन्छ।
ए।